Hello everyone, welcome back to my YouTube channel. आज पनि तपाईहरुमा एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनुहोला। र आज विशेष त खासै केही पनि छैन, तर हामी चाहिँ यता बेसार गोड्ने भनेर माथि कोरुङ्गातिर जाँदैछौँ। अब हेरौँ बेसार कस्तो रहेछ। हामी लगभग लगभग बेसार गोड्ने ठाउँमा चाहिँ पुगिसक्यौँ। बिचमा खासै त्यस्तो केही पनि थिएन, त्यही भएर चाहिँ खासै खिच्न पनि पाएन, खिचेन पनि। हामीले अहिले चाहिँ बेसारको झारहरू उखाल्दैछौँ। झार चाहिँ खासै नरहेछ, बेसार चाहिँ राम्रो भएको रहेछ। चारजना मामा माइजू अनि बुढी म भएर चारजनाले चाहिँ अलिअलि झारहरू उखालियो। त्यस पछाडि यहाँ चाहिँ एउटा बारुलाले चाहिँ खुब मजाले बेसारको उसमा पातमा बिन लगाएर बसेको रहेछ। र अब हामीले बेसार गोडेर फर्किँदैछौँ। फर्किए पछाडि यो कोरुङ्गाको सब स्टेसनभन्दा लेफ्ट साइडमा एउटा गाई फार्म रहेछ। त्यसमा गाई फार्ममा हेरेर तल झर्ने भनेर हामी त्यता बाटोतिर जाँदैछौँ। यहाँ सब स्टेसनसम्म जानको लागि चाहिँ एकदम राम्रो बाटो बनाएको रहेछ। बाटोको दाहिने साइडमा पनि मजाले गेबिङ हालेर एकदम बलियो बनाएको रहेछ। यो बाटो चाहिँ राम्रो रहेछ। यो माथितिर सबै केराबारीको रहेछ। केराबारी जस राम्रै, कोही कोहीमा राम्रै फुले फलेको देखिन्छ। केराहरू पाक्न चाहिँ कस्तो पाक्छ। हामी चाहिँ योबाट सिधा माथि यो देब्रे साइडमा यो त्यसमा चाहिँ गाई फार्म रहेछ। त्यहाँ कतिवटा कस्तो गाईहरू रहेछ भनेर हामी हेर्न जाँदैछौँ है साथीहरू। गाईहरू चाहिँ एकदम मोटो मोटो रहेछ। छवटा रहेछ गाई चाहिँ, तर पाँचवटा चाहिँ पहिले ब्याइसकेको रहेछ। यो एउटा चाहिँ भर्खर भर्खर ब्याएको रहेछ। यसको कचौरा नि कस्तो ठुलो देखियो, कति धेरै दुध दिन्छ होला जस्तो। हेर्नुहोस् है साथीहरू, कति ठुलो छ। हामी गाई फार्मको भिजिट गरे पछाडि हामी पातीचौरतिर बिस्तारै झर्दैछौँ है साथीहरू।
हामी चाहिँ बेसारबारीबाट गाई फार्मको भिजिट गरे पछाडि पातीचौर बजारलाई निहाल्दै तलतिर घरतिर फर्क्यौँ है साथीहरू। र आजको मेरो भिडियो कस्तो लाग्यो तपाईहरूलाई जस्ताको त्यस्तै कमेन्ट छोड्नुहोला। See you next video.